तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
काठमाडौँका मेयर बालेन्द्र शाहको एकपछि अर्को धमाका, महानगरको एक्सन जारी। रत्नपरको सब बेका अवैध संरचना भट्टाभट भत्काइयो। ओलीको संयोजकत्वमा 451 केन्द्रीय निर्वाचन परिचालन कमिटी। नेपाल कम्युनिस्ट पार्टी एमाले ओलीको मुठीमा सर्वाधिकार सहित जिम्मेवार। चुनाव परिचालनका लागि एमाले बनायो सचिवालय, सचिवमा विष्णु रिमाल। केन्द्रीय कमिटी निर्वाचन परिचालनमा को कुन परे यसबारे सम्पूर्ण जानकारी। च्यासलमा एमाले निर्वाचन परिचालन कमिटी बैठक जारी। प्रदेश र सङ्घको निर्वाचन लक्षित प्रशिक्षणलाई तीव्रता दिँदै नेकपा माओवादी केन्द्र मुख्यमन्त्री सहित प्रदेशमा लडेका काङ्ग्रेसका 10 नेता जो सङ्घ ताक्दैछन्। सिट बाँडफाँड समस्या आजै हुने माओवादीको ठोकुवा। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक फिर्ता पठाएको सन्देश राष्ट्रिय सभामा प्रस्तुत। अब के हुन्छ? राष्ट्रपति भण्डारीले चालिन् प्रदेशसभा बैठकमै यस्तो कदम। राष्ट्रिय सभामा पेश भयो नागरिकता विधेयक, के अब प्रमाणीकरण हुन्छ त? यसबारे पनि जानकारी। त्रिवीको पत्रकार सम्मेलन नेवी सङ्घले बिथाल्यो, झडपमा 3 जना घाइते। नेवी सङ्घ र अनेरा सहितका विद्यार्थीहरू एक आपसमा ठोकाठोक गर्दा दर्जनौँभन्दा बढी घाइते भएको जानकारी। र काठमाडौँकी उपमेयर सुनिता डङ्गोल भन्छन्, अनधिकृत संरचना हटाउने महानगरको अभियान नै हो। नागरिकता विधेयक फिर्ता गर्दा राष्ट्रपतिले लेखेको सन्देश राष्ट्रिय सभामा प्रस्तुत भएपछि राष्ट्रपति भण्डारीको आक्रोश। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले अनधिकृत संरचना हटाउने महानगरको अभियान नै भएको बताएका छन्। आज आइतबार सामाजिक सञ्जाल मार्फत अपिल जारी गर्दै उनले सार्वजनिक र सरकारी जग्गा अतिक्रमण गरी बनाइएका संरचना हटाउने अभियान नै भएको बताएकै हुन्। काठमाडौँ महानगरलाई स्वच्छ, सुन्दर, जीवन्त र व्यवस्थित सांस्कृतिक नगरका रूपमा थप विकास गर्ने एजेन्डाप्रति आफू सजग र सचेत रहेको पनि स्मरण गराउन चाहेको उपमेयर डङ्गोलले बताएका छन्। अनलाइन मिडियाहरूमा महानगरपालिकाको पछिल्लो अभियानसँग आफूलाई जोडेर भरम सिर्जना गरिएकोमा डङ्गोलको ध्यान आकर्षण भएको बताएका छन्। सार्वजनिक वा सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरेका अनधिकृत संरचना निर्माण कार्य तथा नक्सा स्वीकृति गर्दा भूइतला वा बेसमेन्टलाई पार्किङको प्रयोजन देखाएपछि अन्य व्यापारिक प्रयोजनमा लगाइएका संरचना हटाउने कार्यलाई केही दिनदेखि काठमाडौँ महानगरपालिकाले निरन्तर दिँदै आएको विदितै छ। त्यस्ता अनधिकृत संरचना हटाउने अभियानमा काठमाडौँ महानगरपालिकाको हो, म काठमाडौँ महानगरपालिकाको उपमेयरको हैसियतमा छु। त्यसैले कानुन कार्यान्वयन गर्ने सबै कार्यमा मेरो साथ, सहयोग र समर्थन रहेको स्मरण गराउन चाहन्छु। काठमाडौँ महानगरलाई साँच्चीकै स्वच्छ, सुन्दर, जीवन्त र व्यवस्थित संस्कृति नगरका रूपमा थप विकास गर्ने मेरो एजेन्डाप्रति म सजग र सचेत रहेको पनि स्मरण गराउन चाहन्छु। तर केही दिनदेखि मुख्य गरेर केही अनलाइन मिडियाहरूमा महानगरपालिकाको पछिल्लो अभियानसँग मलाई जोडी आम महानगरवासीमा समेत भरम सिर्जना गर्ने गरी गरेका समाचार सम्प्रेषणप्रति मेरो ध्यान आकर्षण भएको छ। पत्रकारिता क्षेत्रलाई राष्ट्रको चौथो अङ्गका रूपमा लिइने गरिएको छ। पत्रकारिता क्षेत्रमै निरन्तर लागिरहनु भएका पत्रकार मित्रहरूलाई पत्रकारिताका तीन सिद्धान्त सत्यता, सन्तुलन र विश्वसनीयताका बारेमा मैले यहाँ व्याख्या गरिरहनु पर्ने आवश्यक ठानेको छैन। यद्यपि पत्रकारिताको धर्म र मर्मलाई समेत सामान्य हेक्का नराखी वा मसँग जोडिएका समाचारमा मेरो कुनै प्रतिक्रिया नै समावेश नगरी एकपक्षीय र अनुमानका भरमा समाचार सम्प्रेषण गरी भरम सिर्जना गर्ने कार्यले पत्रकारिताको विश्वसनीयता र कमजोर हुने प्रति ख्याल राखिदिन अनुरोध गर्दछु, डङ्गोलको भनाइ छ।
दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसले जितेका स्थान गठबन्धनका नाममा छाड्न नसकिने नेपाली कांग्रेसका डा शेखर कोइरालाले बताएका छन्। विराटनगरमा आज आइतबार कांग्रेस क्षेत्रीय समिति मोरङ 6 द्वारा आयोजित तालिम तथा प्रशिक्षण कार्यक्रममा नेता डा कोइरालाले विगतमा एमालेको असंवैधानिक कदम रोक्न गठबन्धन गरिएको बताएका छन्। आउँदो निर्वाचनमा कांग्रेस नछुट्ने गरी गठबन्धन हुनुपर्नेमा जोड दिएका नेता कोइरालाले अहिले पनि 100 सिटभन्दा कममा कांग्रेसले सहमति गर्न नहुनेमा जोड दिएका छन्। उनले भने, हिजोको दिन असंवैधानिक कदम रोक्न एमाले विरुद्ध गठबन्धन गरिएको हो। स्थानीय तहमा गठबन्धनले सकारात्मक नतिजा दिएको छ। अब पनि कांग्रेस कुनै क्षेत्रमा नछुट्ने गरी गठबन्धन हुनुपर्छ। कार्यक्रममा नेता कोइरालाले भने, कांग्रेसको एक्लो सरकार बन्छ बन्दैन, मोरङको क्षेत्र नम्बर 6 मा मात्र होइन, सबै मोरङका क्षेत्रलाई जिताउनुपर्छ। जनताले सुशासन खोजेका छन्, पारदर्शिता खोजेका छन्, पार्टीमा पनि त्यही त हो खोजिएको। कार्यक्रममा केन्द्रीय सदस्य डा सिंह र डिडा सङ्ग्रौलाले अबको निर्वाचनबाट समृद्ध नेपाल बनाउने अभियानको कांग्रेसले नेतृत्व गर्ने र विजयको बिगुल फुक्ने बताएका छन्। गठबन्धन गर्दा कांग्रेसले 100 सिट लिनुपर्ने बताएकी केन्द्रीय सदस्य सङ्ग्रौलाले भनिन्, गठबन्धनमा कांग्रेसले कम्तीमा 100 सिट लिनैपर्छ। यस क्रममा टिकट पाए पनि नपाए पनि कांग्रेसलाई जिताउन कार्यकर्ता सबै प्रतिबद्धता रहनुपर्छ। कार्यक्रममा प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीले अबको नेतृत्व र एकताको परिणामका लागि निर्वाचनमा कांग्रेसलाई विजय गराउनु पर्नेमा जोड दिएका छन्। कार्यक्रममा विराटनगर महानगरपालिका मेयर नागेश कोइराला, क्षेत्रीय सभापति देवराज तामाङ लगायत नेताहरूको उपस्थित रहेको थियो। तालिम तथा प्रशिक्षणमा देवराज चालिसी र कांग्रेस सहमहामन्त्री जीवन परिवार पनि प्रशिक्षक छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रले आगामी प्रदेश र सङ्घको निर्वाचन लक्षित प्रदेश प्रशिक्षणलाई तीव्रता दिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टीका विभिन्न कमिटीलाई मजबुत बनाउन देश दौडाहामा छन्। प्रचण्डले आज आइतबार माओवादी केन्द्रको बागमती प्रदेशमा रहेका केन्द्रीय सदस्यहरू प्रदेश पदाधिकारीबीच बैठक तथा प्रशिक्षण दिँदैछन्। उनी शनिबार मात्रै लुम्बिनी प्रदेशको रूपन्देही पुगेका थिए भने रूपन्देहीको बुटोलमा उनले पार्टीको लुम्बिनी प्रदेश समिति बैठकमा सहभागी भएर प्रशिक्षण दिइसकेका छन्। प्रचण्ड शुक्रबार प्रदेश नम्बर 1 केन्द्रीय सदस्य तथा प्रदेश पदाधिकारीलाई धरान पुगेर प्रशिक्षण दिएर फर्किएका हुन्। भोलि उपत्यका विशेष प्रदेश, 15 गते सम्पर्क समन्वय समिति प्रदेश, 16 गते कर्णाली प्रदेश र 17 गते सुदूरपश्चिम प्रदेशमा प्रशिक्षण कार्यक्रम सम्पन्न गर्ने माओवादी केन्द्रले तयारी थालेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा 451 सदस्यीय केन्द्रीय निर्वाचन परिचालन कमिटी बनाएको छ। ललितपुर च्यासल स्थित पार्टी मुख्यालयमा बसेको निर्वाचन परिचालन कमिटिको पहिलो बैठकले उक्त कमिटी बनाएको हो। कमिटीमा 34 सदस्यीय केन्द्रीय सचिवालय गठन गरिएको छ। परिचालन कमिटिको सचिवमा उपमहासचिव विष्णु रिमाल चयन गरिएको एमाले जनाएको छ। बैठकमा अध्यक्ष ओलीले देशव्यापी निर्वाचन परिचालन कमिटी गठन गरेर निर्वाचनमा होमिने र विजय हासिल गर्ने अठोटका साथ लाग्न निर्देशन दिएका छन्। नेकपा एमालेको केन्द्रीय निर्वाचन परिचालन कमिटीमा केन्द्रीय कमिटीका सदस्यहरू, केन्द्रीय लेखा परीक्षण आयोग, केन्द्रीय निर्वाचन आयोग, केन्द्रीय अनुशासन आयोग र केन्द्रीय सल्लाहकार परिषदका पदाधिकारीहरू, संगठनका अध्यक्ष र महासचिव तथा पार्टीको केन्द्रीय विभागका सचिवहरू रहेका छन्। साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनपछि बहुमत सहितको सरकार बनाउने दावी गरेका छन्। निर्वाचन परिचालन कमिटी घोषणा गर्दै अध्यक्ष ओलीले एमालेको बहुमतको सरकार देशलाई आवश्यक रहेको बताएका हुन्। उनले भने, निर्वाचनलाई सही ढङ्गले अगाडि बढाउन सचिवालय सक्रिय हुनुपर्छ। बहुमत सहितको सरकार बनाउँछौँ। एमालेको बहुमतको सरकार आवश्यक छ। प्रदेशमा पनि निर्वाचन परिचालन कमिटी गठन गरिने उनको भनाइ छ। उनले निर्वाचन परियोजनाका लागि प्रदेश, जिल्ला, वडामा परिचालन कमिटी गरिने बताएका छन् भने पहिले मतदाता नभएका कमसेकम 2 जना मतदाता थप्ने अभियानलाई पनि अगाडि बढाउन निर्देशन दिएका छन्। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीबाट फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 बारे सन्देश राष्ट्रिय सभामा जानकारी गराइएको छ। राष्ट्रिय सभाको आज आइतबार बसेको बैठकमा सो सभाका सचिव राजेन्द्र फुयालले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भएको नागरिकता विधेयकका सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश बारे जानकारी गराएका छन्। राष्ट्रपतिबाट फिर्ता भएको विधेयक प्रतिनिधि सभाबाट भदौ 2 मा हुबहु पारित भइसकेको छ। अब राष्ट्रिय सभाले पनि त्यसलाई पारित गर्नुपर्नेछ। राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरे त्यस्तो विधेयक दुवै सदनले पुनः पारित गर्नुपर्ने संवैधानिक व्यवस्था नै छ। संघीय संसदले पुनः पारित गरेर पठाएको विधेयक राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था छ। संविधानका व्यवस्था अनुसार दोस्रो पटक पारित भएर गएको विधेयक फिर्ता गर्ने छुट राष्ट्रपतिलाई भने छैन। संघीय संसदका दुवै सदनबाट पारित भई नागरिकता विधेयक साउन 15 गते प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुगेको थियो, तर राष्ट्रपति भण्डारीले पुनर्विचारका लागि भन्दै विधेयकलाई प्रतिनिधि सभामै फिर्ता पठाएका थिएन।
दर्शक महानुभाव, त्यसगरी आफै सरकारमा हुँदा जारी गरिएको नागरिकता सम्बन्धी अध्यादेशलाई वर्तमान सरकारले ऐनको रूपमा ल्याउँदा पनि एमाले नयाँ ऐनको रूपमा प्रस्तुत गर्दै सत्तामा उक्लिने माध्यम बनाउन खोजेको छ। शुक्रबार दिउँसो केन्द्रीय कमिटिको बैठकमा नयाँ नागरिकता ऐनको प्रस्ताव गरेर आफूलाई राष्ट्रवादी देखाउँदै निर्वाचनको सम्मुखमा सत्तामा जाने नयाँ माध्यमको खोजी गरेको आभास भएको हो। एमाले लामो समय सत्तामा बसेको पार्टी हो। अहिले गठबन्धनबाट चौतर्फी घेराबन्दीमा रहेको देखिन्छ, जसले गर्दा नागरिकता ऐनको सहायता लिन खोजेको देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटी बैठकमा नयाँ नागरिकता ऐनको प्रस्ताव गरेका छन्। बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै ओलीले नयाँ नागरिकता ऐनको प्रस्तावसहित विधेयकबारे 7 बुँदे धारणा राखेका छन्। नेकपा एमाले नागरिकता ऐनको विरोध गरिरहेका बेला अध्यक्ष ओलीले सो धारणा राखेका हुन्। नेपालको संविधानमा नागरिकताको विषयमा गरिरहेका व्यवस्था कार्यान्वयन गर्न विधेयक संशोधन मात्र पर्याप्त नभएकाले नयाँ ऐन नै निर्माण गर्नुपर्ने अध्यक्ष ओलीको मत बलियो देखिएको छ। एकपटक संसदबाट पारित भएको सो ऐनमा राष्ट्रपति भण्डारीले प्रश्न उठाएर संसदमा फिर्ता पठाएकी थिइन्, तर विधेयकका केही व्यवस्थामा गहन छलफल गरी सहमति निर्माण गर्नुपर्ने पनि उक्त प्रस्तावमा उल्लेख गरिएको छ। एमाले नागरिकता ऐनमा राष्ट्रपतिलाई पनि प्रयोग गर्न खोजेको देखिन्छ। यसको कारण हो केन्द्रीय कमिटिको बैठकमै अध्यक्षज्यूले नागरिकता सम्बन्धी विधेयकमा प्रश्न उठाउनु। अध्यक्ष ओलीले नेपालको संविधानमा नागरिकता सम्बन्धमा गरिएका व्यवस्था कार्यान्वयन गर्न संशोधन मात्र पर्याप्त छैन, तर तसर्थ संसदबाट नयाँ ऐन निर्माण गर्नुपर्ने, यसका लागि विगतमा संसदमा प्रस्तुत गरेको नागरिकता विधेयक र सम्बन्धित समितिमा यस सम्बन्धमा भएका छलफल र निष्कर्षहरूलाई आधार बनाइनुपर्ने, जन्मका आधारमा नागरिकता पाएका या जन्मसिद्ध नागरिकता सन्तानले बिना व्यवधान तत्काल नागरिकता पाउनुपर्ने लगायत समेटिएको छ।